भयो भयो, धेरै भयो। हेलो एभ्री वान, मेरो नाम चाहिँ निशा गैरे। यहाँनिर चाहिँ म केटाहरूको दिल तोड्न चाहेँ है, किनभने म अलरेडी म्यारिड प्लस बच्चा पनि छ। सो I'm sorry, cobra मिसनको कुनै पनि स्कोप छैन फेरि यहाँ, कुनै पनि स्कोप छैन। सो म म्यारिड किनकि मेरो जुन दुला हुनुहुन्छ उहाँ पनि म्यारिड होइन। सो बिहेकै बारेमा केही कुरा गरौँ, म्यारिड लाइफकै बारेमा केही कुरा गरौँ। नेपालमा एउटा थेगो छ नि उखान के अरे, श्रीमती चाहिँ अरूको राम्रो, बच्चा बच्ची चाहिँ आफ्नो राम्रो भन्ने उखान छ। यो लागु त खास केटामा मात्रै नहुने कुरा हो, श्रीमान पनि हामीलाई अरूकै राम्रो लाग्छ होइन, श्रीमती मात्रै आफ्नो राम्रो लाग्ने भन्ने होइन। तर यो उखान ठिकै पनि हो कि अब तपाईँहरूले अर्काको श्रीमती कुन चाहिँ कन्डिसनमा देख्नुहुन्छ यसो भन्नु त, कि बाहिर पार्टीमा गएको बेलामा होइन, कि त काहीँ हुन्छ नि के अरे घुम्न गएको बेलामा, त्यति बेला उनीहरूले केही गरेन भने चार लेयर मेकअप त गरेकै हुन्छन् होइन। अनि तपाईँसँग बोल्ने आइस्यो गइस्यो भनिदिन्छन् नि त, फेरि बुढासँग पो त्यसरी बोल्दैनन् होइन, पुरा हुन्छ लचकतासहित हजुर केही लिनुहोस् न, हजुर लिनुहोस् त्यसरी बोलिदिन्छन्। अनि त्यसपछि उनीहरूले वाउ सी सो काइन्ड होइन, त्यस्तो खालको फिल हुन्छ नि त उनीहरूलाई, ओहो मेरो बुढी यस्तो भइदियो भए म त घरमा त मारमा परिरहेको छु होइन, त्यही फिल हुन्छ। अरू त्यही कि आइमाईको बुढाले फेरि अर्को बुढीलाई दिए, त्यसको बुढीलाई दिएर त्यही सोचिरहेको हुन्छ, कास यो मेरो बुढी भइदियो भए मेरो लाइफ नै सवारिन्थ्यो। यत्तिकै जिन्दगी चल्ने हो कि आफ्नो बुढी आफ्नो बुढा चाहिँ कसैलाई मन परिरहेको हुँदैन। किन यसको रिजन छ क्या, धेरैवटा रिजन छ। बिहेको सुन्नुहोस् है, म त म्यारिड होइन, मेरो एक्सपिरियन्स बताउँछु। फेरि केटाहरूले भन्लान् ए बिहे गर्न मन लाग्ने केटीले गर्दा भन्ने सोच्लान् होइन। बिहेको फाइदाहरू पनि छ, नेगेटिभ नजानुहोस् न। मेरो लागि त मैले केही काम गर्नु पर्दैन, बुढाले एटिएम होइन पैसा सैसा चाहियो भने ल न प्लिज भनेपछि एकचोटि गरिदिएपछि फेरि केटाहरू यस्तो बेकुब हुन्छन् नि, यिनीहरूलाई हुन्छ नि, ठिक्क पार्नुपर्छ क्या, यिनीहरूलाई चाहिने नै त्यही हो क्या। ए हजुर जस्तो त हजुरले पकाएको खाना होइन कस्तो मिठो, यति भनिदिएपछि यिनीहरूलाई पुग्यो होइन, यिनीहरूको जिन्दगी सफल भयो क्या। ए सबै कुरा बिर्सिन्छन्, पैसा जति माग्यो ल ल बुढी ल होइन, यस्तो फाइदा छ क्या। अनि तर रियलमा कस्तो हुन्छ भने नि, बिहेको 1-2 महिना के एकदम रोमान्स, एकदम रमाइलो लाइफ हुन्छ क्या। मेरो पनि त्यस्तै थियो होइन। मेरो बुढाले केसम्म भन्थ्यो भने नि, निशा तिमी माइत पनि नजाऊ मलाई छोडेर, एक दिन पनि मलाई नछोड प्लिज है, त्यस्तो भन्ने मान्छे के 1 महिनासम्म 2 महिनासम्म भनौँ न त्यसो भन्नु। अहिले मैले माइतीकै आडमा फ्ल्याट लिएर बसेको छु, 2 दिनको लागि घर गएर सुत न, त्यतिसम्म फ्रस्ट्रेसन भइसकेको छ कि। अब यस्तो यस्तो देख्दाखेरि चाहिँ सेल्फ रेस्पेक्टमा पनि कुरा आउँछ क्या मलाई पनि। हाम्रो पो मन ठुलो हुने भएर होइन, छाती ठुलो, ओ सरी मन ठुलो हुने भएर त्यस्तो हिसाबले नेगेटिभ फेरि लिइहाल्छन् क्या। अब त्यस्तो हिसाबले चाहिँ हामीले चाहिँ फर्गिभ गर्ने हो क्या उनीहरूलाई, हामीलाई चाहिन्छ पनि नि त, फेरि बेला बेलामा एटिएम त होइन चाहियो। सो अनि त्यो हिसाबले अब बुढाबुढीमा त्यो कलह बढ्दै जान्छ क्या, त्यो हुन्छ नि अब त्यो रेस्पेक्टै छैन क्या। पहिला पहिला होइन बुढाले सुन्ला पाद्दाखेरि पनि होइन, लुकेर बाथरुममा गएर होइन, बाथरुममा गएर यसले सुन्ला के भन्ला लाज होइन, त्यस्तो लाज हुन्थ्यो। अब त लाजै छैन क्या, कम्पिटिसन चलिरहेको हुन्छ बेडभित्र होइन, गर्मी छ कसको आवाज ठुलो रे के, अनि रेस्पेक्टै छैन। अनि त्यसपछि गर्मीमा त ठिकै थियो, अब जाडो आइरहेछ, सिरकले मुख छोप्नुपर्छ यस्तो। र है म कसरी डिस्क्राइब गर्नु, अनि जहाँनिर इज्जतै छैन, यही बुढी हो यही पदुवा हो, यही बुढा हो यही पदुवा हो होइन, केही रेस्पेक्ट छैन कि। त्यसपछि माया भन्ने कुरै हुँदैन कि। र अर्काको बुढीले त त्यो गरिरहेको अवस्थामा कसैले फेला पार्दैन होइन, आइस्यो गइस्यो गरेकै देखाउँछ, आहा कास हुने त त्यही हो होइन लास्टमा यस्तो छ। अनि यस्तो धेरैवटा कुराहरू छ कि अब म्यारिड लाइफमा होइन, जसले चाहिँ एकदमै हुन्छ नि बुढालाई छोडौँ कि बुढीलाई छोडौँ कि, त्यही पनि मान्छेले त्यस्तो हुँदाखेरि पनि डबल बिहे गर्छन्। कति मान्छे मोटिभेटेड के हुन्छ नि, यिनीहरू चाहिँ अप्टिमिस्टिक के, यति आशावादी मान्छेहरू छन् नि, दुईवटा बिहे तिनवटा बिहे किन गर्छन् यार, पाउने त त्यही हो, पाउने त त्यही पदुवा बुढी पदुवा बुढा त्यही नै हो होइन, अरू त तिनीहरूले पाउनेवाला छैनन्। त्यही पनि यिनीहरूलाई चाहिँ अझै पनि चाहना के यिनीहरूको चाहिँ हुन्छ नि, अब के गर्न सक्छु मैले, नयाँ ल्याएँ भने राम्रो पर्न सक्छ, अझै यो त त्यस्तै थियो, यसको बानी पनि त्यस्तै। ए भगवान्, तैँले मिस वर्ल्ड नै बिहे गरे नि हुने त्यही हो, त राजा छस् भने पनि हुने त्यही हो। यदि तिमीले राजैसँग बिहे गरे नि पछि रिलेसन हुने त्यही हो। केटालाई पनि मिस वर्ल्ड बिहे गरे पनि पछि अर्काकै बुढी राम्रो लाग्न सुरु हुन्छ, केटीलाई पनि राजै बिहे गरे त राजा जा कुत्ता मेरो लागि त मेरो दुलै होस् नि होइन, त्यही हो क्या। त्यो यो कुराले फेरि तपाईँ हुन्छ नि अब ए यस्तो रहेछ लाइफ त, अब बिहे गर्दिनँ, यो फेरि यङ केटाहरूले भन्दैलान् फेरि होइन, त्यो पनि होइन, रमाइलै हुन्छ बिहे लाइफ म्यारिड लाइफ पनि होइन, तैपनि अब त्यति रमाइलो पनि हुँदैन होइन।
अब अर्को के भन्दाखेरि मलाई चाहिँ के कहिलेकाहीँ हुन्छ नि बुढाले यस्तो भन्दाखेरि के जाऊ तिमी घर जाऊ, 2-4 दिन भए पनि बाहिर गएर बस, मेरो कान न्यानो हुन्छ, यस्तो भन्दाखेरि चाहिँ एकदम रिस उठेर आउँछ क्या। पहिलाको बोयफ्रेन्ड याद आउँछ क्या, बोयफ्रेन्ड थियो एक्स भन्छन् होइन, XYZ त नभनिराखौँ होइन, मेरो बोयफ्रेन्ड नै थियो क्या होइन। त्यो बोयफ्रेन्ड कस्तो भने मलाई चाहिँ फेरि मान्छे हावा, आफू हावा भए पनि बोयफ्रेन्डहरू चाहिँ नोभेल लेख्ने टाइपको होइन, पुरा सायरी मेरो लागि केही सायरी भनोस् होइन, त्यस्तो डिजायर हुने होइन। त्यसले चाहिँ होइन एकचोटि भने कि ओए लाटा मेरो लागि केही लेखेर लिएर आइज, मलाई इम्प्रेस गर, केही कुरा भन्, तँ त एकदम बोरिङ भयो, साह्रै सोझो क्या ऊ होइन, बोरिङ भएछ भन्दाखेरि उसले के कविता लेखेछ लिएर आएछ, तिमी फुल हौ प्रिया बास्न छरेर आऊ, तिमी फुल हौ प्रिया बास्न छरेर आऊ, कहिलेकाहीँ त नुहाइधुवाइ गरेर आऊ। त्यस्तो पनि कविता हुन्छ। सालेलाई त्यहीँको त्यहीँ छोडिदिएँ होइन, छोडिदिएँ, त्यही पनि उसले बिचरा फकाउन आयो के, फकाउन आयो, निशा प्लिज त्यस्तो नगर, I love you so much, त्यहाँ होइन इङ्ग्लिस मेरो अलिक राम्रो छैन त्यही पनि सुन्नुहोस् है, त्यस्तो त्यस्तो भनेर फकाउन आयो। ल ठिकै छ नि केटालाई एक चान्स दिइहालौँ होइन भनेर, म फेरि एकदम दिलको कमलो मान्छे होइन भनेर अनि केटालाई एक चान्स दिनु पऱ्यो भनेर गएको त गिफ्ट ल्याइदिएर रहेछ बिचरा होइन, प्याक गरेर खोलेर हेर्छु त पर्फ्युम। हद हुन्छ नि, लिमिट हुन्छ नि एउटा कुराको होइन। मेरो त इन्सल्ट यति भयो कि मैले छोडिदिएँ कि बिहे ठिक छ बरु बिहे गर्छु हे एउटा भनेर बिहे गरेँ। त्यसपछि पनि चलिरहेछ होइन, लाइफ त यतिकै नै चलिहाल्छ। सो बिहे गरेँ। अब बिहे गरेपछि कति ठाउँमा के कुराहरू हुन्छ, अब गयो होइन कलेजतिर, मलाई चाहिँ फाइदा बिहेको कतिवटा छ क्या सुन्नुहोस् है। कलेजमा हुन्छ नि मेन कलेजमा केटाहरू चाहिँ यो राजनीति गर्न आउँछ नि, यिनीहरू राजनीति होइन केटी हेर्न आउँछन्। मलाई भन्छन् कि एक कप चिया खाएर जाउँ न भन्छन् होइन, म नि गइदिन्छु होइन, के काम, म त अलरेडी म्यारिड हो, मेरो त केही जानेवाला छैन, ल हिँड्न त भाइ भन चिया केटालाई मेरो छोरीको फोटो देखाइदिनु पर्छ। अनि साँच्ची तिमी म्यारिड हो, बच्चा देखिनस्, मेरै छोरी हो त, you can friend request पनि पठाउन सक्छस्, फ्रेन्ड रिक्वेस्ट पठाएर हेर म मेरै छोरी हो, चिया खाएँ खाजा खाएँ पैसा तिरेर मात्रै उठ्यो हिँड्यो होइन। बिचरा भोलिपल्टदेखि त्यसले यसो गरेर हिँड्छ। तर कोही कोही त यति ढिट हुन्छन् होइन, म्यारिड हो भन्छ यसरी छोड्दैनन् क्या, म्यासेज गर्ने क्या, तिमी कहाँ छौ, म घरमा, अनि म पनि तिम्रै घरतिर आएको थिएँ, म मेरो दुलासँग बसिरहेको छु। त्यसो भनेपछि यति ढिट हुन्छ कि म म्यारिड हो बच्चा छ भने चाहिँ पछि पर्न छोड्दैनन्। अलिकति म राम्री भएर नि होला, फेरि फेरि मान्छेहरूले कमेन्टमा लेखिदिइहाल्छन् कि फेरि कति घमण्ड गरेको राम्री छु यहाँ त्यहाँ। म राम्री त छु नि, अलिकति नाक लामो हो, अलिकति बाङ्गो नाक हो होइन, अलिकति भुँडी उठ्या छ, अलिकति हाइट छैन, नराम्री त म कहाँ छु त नि, राम्री नै हो नि म होइन, नराम्री त छैन, त्यही पनि त्यसो भनिदिन्छन्। अब आज चाहिँ अब म्यारिड लाइफको बारेमा यति नै कुरा भयो। म चाहिँ अब धेरै लेक्चर दिइरहन चाहन्न, धेरै दाँत पनि फटाइरहनु पर्दैन, दुख्ला फेरि जबडा होइन सबैजनाको। सो नेक्स्ट टाइमलाई केही राख्नु पनि पर्छ। सो आजलाई यति नै, thank you so much.